नमस्कार। सुख शान्ति मिडियाको प्रत्येक वर्ष हामीले गर्ने कार्यक्रम अन्तर्गत यसचोटि पनि 117औं लक्ष्मी जयन्ती महाकवि आदरणीय लक्ष्मीप्रसाद देवकोटाको सम्मान र सम्झनामा कार्यक्रम गर्न गइरहेका छौँ। यसै गरी यो चाहिँ शुभ दीपावली पर्वको अवसरमा पर्ने हुनाले शुभ दीपावली कार्यक्रम, यसै गरी छठ पर्व र नेपाल सम्बन्धी सबै कार्यक्रमहरूको शुभकामना आदान प्रदानमा हामीहरू अहिले जुटेका छौँ र हामी पहिलो चरणको कार्यक्रम लक्ष्मीप्रसाद देवकोटाको फोटोमा माल्यार्पण त हामीले गरिसकेका छौँ, तर यसमा अबिर चढाएर साहित्यकारहरूले एउटा सम्मान गर्ने कार्यक्रम रहनेछ। अनि यसै गरी हामी अरू कार्यक्रमहरू गर्दै जानेछौँ। आजको यस गरिमामय सभाको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति म हाम्रो सदाबार कवि आदरणीय साहित्यकार श्री तोयानाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको निम्ति सुशीली सम्राट राष्ट्रिय सुशीली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आदरणीय कवि धेरैजना चेलाहरूका गुरु डाक्टर मेघराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति पूर्व सेनानी उतार विधाका परिकल्पनाकार आदरणीय टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आदरणीय मेरो दाई, उहाँ हामी सबैभन्दा टाढा तर सशक्त विधाको सृजनाकर्ता, परिकल्पनाकर्ता, आगोका परिकल्पनाकार आदरणीय दीर्घबहादुर चन्द सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सर्वेश्वर समावि युनिभर्सिटीका अध्यक्ष सत्यनारायण ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी चिर्च्याट्ट परेर आउनुभएको छ, आफ्नो सांस्कृतिक कला जोगाउनुपर्छ भन्ने अभियानकी धनी गङ्गा सुनवारज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मिठो गाउनुहुन्छ उहाँ, एकदम मलाई बहुत सक्रिय युवा लाग्छ, पुरुषोत्तम कणेल सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी यो पुस्तकालय मिलाउनदेखि लिएर हरेक काममा यति सहयोग गर्नुभएको छ हाम्रो आदरणीय दिदी कमला सिंह खडाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी नाताले मेरी साली एकदमै मिठो गाउने जमुना गौतमज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी गङ्गा महर्जनज्यू हुनुहुन्छ दिदी, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र अतिथि आसन ग्रहणको क्रम हामी निरन्तर जोड्दै जानेछौँ र सबभन्दा पहिले चाहिँ हामीले समुद्घाटनको कार्यक्रम गर्नेछौँ। हाम्रो प्रमुख अतिथिज्यूले दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु निम्ति हार्दिक अनुरोध गर्छु। र शङ्ख, ध्वनि, वाद्ययन्त्र सबै बजेदेखि झनै राम्रो हुने थियो भन्ने अपेक्षा गर्छु। हामीले कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। अब भने हामी आजको यो विशिष्ट क्षणमा छौँ, विशिष्ट कार्यक्रममा छौँ। हामी आदरणीय महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको तस्बिरमा हामी अबिरद्वारा उहाँलाई सम्मान गर्नेछौँ र सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूले आएर हाम्रो महाकविज्यूलाई चाहिँ अबिर लगाइदिएर उहाँको साहित्यिक योगदानको चाहिँ उ गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छौँ।
मेरो गोडा तपाईँहरू नि जानु है, गर्नु
हुन्छ,
सबैजना हुन्छ,
सबैले हो, हजुरले पनि।
होइन, कविता आउँछ यो मान्छेलाई सम्मान गर्यो भने।
चढाइदिनु चढाइदिनु चढाइदिनु, उता उता पनि राखिदिनु।
कविता नआए नि नाम कविता भएका मान्छे घर आइपुग्छ।
होइन, देवकोटालाई सम्मान गर्नेलाई
हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले।
दुईटा कलशमा राखिदिनु त, अहिले भैली खेल्ने ठाउँमा फुल पनि चाहिन्छ है, एक थुङ्गो राखिदिनु।
उसै भइलो। ए यो चढाइदिनु त, मै अघि।
निधार त उता उता छ।
हो, सही हो। मलाई हेर्नु भएको छ महाकविले, मलाई हेर्नु भएको छ उता।
फुल चाहिँ रहेछ है।
महाकविले मलाई हेर्नु भएको छ।
ल।
मलाई एकदम कवि बनाइदिनु होला।
परमेश्वर होइन क्या, महाकवि।
महाकवि
परमेश्वरै हो महाकवि, ठिक हो।
मलाई नि महाकवि बनाइदिनु मलाई पनि है।
ल ठिक छ, ल ल।
खेलाडी हुँदा त महाकवि।
हाँस हो।
रजनी उठि बस्नु। पार्वता बहिनी माथि नै बस्नु।
यता बस्ने कि?
धेरै धेरै धन्यवाद छ। हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूलाई पुष्पगुच्छा र अबिरबाट सम्मान गरिसकेका छौँ। अब चाहिँ हामी अर्को चरणको कार्यक्रममा गइरहेका छौँ। यो शुभकामना आदान प्रदानको कार्यक्रम हो। यसमा महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको चर्चा परिचर्चा आदरणीय प्रमुख अतिथिज्यूले गर्नुहुनेछ। हामी अरू सबैजनाले चाहिँ शुभकामना आदान प्रदान गर्नेछौँ। शुभ दीपावली लगायतका हाम्रा पर्वहरूको। अब हामी त्यो कार्यक्रम सुरु गर्दैछौँ।